यो त एउटा मजाक हो। यो मलाई लाग्छ प्रधानमन्त्रीजीलाई पनि लाज लाग्नुपर्ने कुरा हो। कति पैसा दिया भनेर पनि लेखेको छ। त्यो एन्टाई कम्युनिस्ट सङ्गठनले नेपालको कम्युनिस्ट गभर्मेन्टसित घाँटी एउटै जोडेर र नेपालको कम्युनिस्ट गभर्मेन्ट त्योसित घाँटी जोड्नुको मतलब के त भन्दाखेरि उसको बजारीकरणमा मद्दत गर्ने भन्न नसक्ने, तर जिसस क्राइस्टको म छोरी हुँ भन्नेबाट चाहिँ, म ईश्वर हुँ भन्नेबाट चाहिँ आशीर्वाद लिन्छ नि। What's happening? के भइरहेको छ यहाँ? सङ्घर्ष गरेर आएको मान्छे 14 वर्ष झ्यालखान बस्या, 14 वर्ष झ्यालखान बस्नु भने गाह्रो गाह्रो काम हो नि। म पनि 1.5 वर्ष झ्यालखान बसेको छु 2028 सालमा, तपाईँहरू जन्मनु भएको थियो। म झ्यालखान बस्दाखेरि के पीडा हुन्छ के हुन्छ भन्ने कुरा थाहा छ। तर 14 वर्ष भने त चान्चुने कुरा होइन। त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे सङ्घर्ष गर्न सक्ने तर शासन गर्न नसक्ने, सङ्घर्ष गर्न सक्ने तर शासन गर्दा इमान राख्न नसक्ने, यो किसिममा देखियो नि त अहिले। त्यो चर्चको गुरुआमाले म क्राइस्टको छोरी भनेर जुन क्रिस्चियन्सहरूले नै त्यसलाई चाहिँ तपाईँको चाहिँ दुत्कार्छन्, यो वाहियात कुरो कहाँबाट आयो कुरा भनेर, क्राइस्टको छोरी भनेर होइन, म रामचन्द्रको छोरो भनेर कोही हिँड्यो भने के हुन्छ? भगवान् रामचन्द्रको छोरो भनेर हिँड्यो भने आए पनि कानै चिरेको भन्ने भन्छन् नि, त्यस्तै जनतामा फिलिङ आएको छ।
स्वागत छ।
हवस्, धन्यवाद।
के छ वर्तमान नेपालको राजनीतिलाई यहाँले कसरी हेर्नुभएको छ?
दिशाहीन र गतिहीन छ वास्तवमा। 9 महिना अगाडि मान्छेको धेरै आशा थियो, एउटा स्थिर सरकार त आयो, राम्रो कुरा, बहुमतको सरकार आयो, राम्रो कुरा, फेरि अरू पार्टीलाई मिलाएर 2/3 पुऱ्यायो, राम्रै कुरा। तर स्थिर सरकारबाट जुन मान्छेले आशा गरेको थिए नि त्यो भएन। पहिले के भनिन्थ्यो भनेदेखि जे गर्दाखेरि पनि हामीले गर्न खोज्या हो, के गर्नु, सरकार स्थिर भएन, कामै गर्न पाएनौँ। अहिले त स्थिर सरकार छ, संविधान संशोधन गर्न सक्ने अधिकार छ, छैन त, कानुन जुनसुकै पास गर्ने अधिकार छ। तर त्यति हुँदाखेरि पनि यो 9 महिनामा न नेपालको अर्थतन्त्रले गति लिन सकेको छ, न तपाईँको राजनीति र सरकार नेतृत्वप्रति जनताको विश्वास बढेर गएको छ। जनतामा वास्तवमा जो आए पनि कानै चिरेको भन्ने भन्छन् नि, त्यस्तै जनतामा फिलिङ आएको छ, निराशा बढेर गएको छ।
त्यसो भए नेपालको विकास र समृद्धिको सञ्जीवनी बुटी केपी शर्मा ओलीबाट पनि प्राप्त गर्न सकिने भएन, नेपालले सक्दैन।
अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो मैले सम्भावना देखिरहेको छैन, किनभने लहडी काम छ ओलीजीको। उहाँको हुन त त्यो ब्लकेडको टाइममा त उहाँ स्ट्यान्ड गरेकै हो, म मान्छु त्यो। त्यो बेलामा चाहिँ ब्लकेडको विरुद्धमा उहाँले जुन स्ट्यान्ड गर्नुभयो जनताले मन पराए, यो मान्छे हिम्मत छ भन्ने कुरा आयो। अब अहिले त्यो हिम्मत भन्दा पनि दम्भ भर्ता देखियो कि तपाईँको दम्भ भर्ता देखियो। कुनै पनि क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो नयाँ दिशा लिन लाग्यो नि भन्ने छैन। भ्रष्टाचार हेर्नुहुन्छ भने झन् बढेर गएको छ। अधिकारको कमी होइन, प्रधानमन्त्री कार्यालयमा सबै अधिकार छ अहिले, छैन त? सम्पत्ति शुद्धिकरणको अधिकार छ, कसैलाई थमान्ने छुट्ने अधिकार छ, सबै कुरो अधिकार छ नि। फेरि अब थुप्रै संस्थाहरूको उहाँ इकाइहरूको उहाँ अध्यक्ष हुनुहुन्छ, युनिभर्सिटीदेखि लिएर सारा ठाउँहरूमा 50-60वटा संस्थाहरूको अध्यक्ष हुनुहुन्छ। त्यसले अधिकार नभए भन्ने होइन, छ, अधिकार पनि छ, तर एउटा टिमवर्क राखेर यो दिशामा नेपालको अहिलेको चाहिँ मेन समस्या भने यो हो होइन, रोजगारीको अभाव, निर्यातको वृद्धि, trade deficit, import substitution industries नहुनु हुन नसक्ने, एफडिआई आउन नसकेको, यी सबै कुरालाई कसरी समाधान गर्ने भनेर एउटा ठोस मैले आइरहेको देखेको छैन। नीतिगत रूपमा निर्देशनहरू थुप्रै हुन्छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको भिजन नभएर हो अथवा दूरदर्शिता नभएर हो जसलाई उनले लिड गरेको देश अगाडि बढेन?
अब भिजन त तपाईँको देश राम्रो होस् भन्ने सबैको भिजन, उहाँको भिजन पनि समृद्धि होस्, सुख होस् भन्ने भिजन होस्। त भिजन भइसकेपछि तपाईँ के भने त्यसलाई सस्टेन गर्ने भ्यालुज चाहिन्छ, होइन?
एक्सनमा
एक्सन पनि भ्यालुज, मूल्य र मान्यता चाहिन्छ, होइन? तपाईँ भोलि भिजन, तपाईँको भिजन चाहिँ म एउटा चाहिँ ठुलो वैज्ञानिक हुन्छु भनेर तपाईँलाई भिजन छ, यङ हुनुहुन्छ, हुनु पनि सक्नुहुन्छ, त त्यसलाई सस्टेन गर्ने भ्यालु त चाहियो नि तपाईँको।
मूल्य र मान्यता भनेको त्यही अनुसारको अनुशासन, त्यही अनुसारको अर्जुन दृष्टि होइन, र त्यही अनुसार आफूले ढाल्न सक्नु पऱ्यो नि त। अनि भिजन र भ्यालुज मात्रै भएर पनि पुग्दैन, स्ट्रक्चर पनि चाहिन्छ, संरचना पनि चाहिन्छ। त्यो मूल्य अनुसारको संरचना पनि बनाउन सक्नु पऱ्यो होइन, संरचना पनि बन्न सक्नु पऱ्यो। मूल्य र तपाईँको मूल्य र मान्यता र संरचनामा विरोधाभास हुनु भएन। जस्तो म तपाईँलाई भन्छु, तपाईँको चाहिँ कर्पोरेसन भनेको त यो त नेपाल सरकारको होइन, यो त स्वतन्त्र हो भनेर चाहिँ मूल्य र मान्यता राख्ने होइन। तर हिजो भ्रष्ट भएको मान्छेले आफै ल्याएर नियुक्त गर्ने, हिजो भ्रष्ट भनेर आफैले घोषणा गर्ने, आफैले ल्याएर नियुक्त गर्ने भने त्यो स्ट्रक्चर काम गर्छ त? अब काम गरेन नि। त्यो स्ट्रक्चर जुन तपाईँले बनाउनु भएको छ, तपाईँको त्यो स्ट्रक्चर र त्यो भ्यालुजको बिचमा विरोधाभास भयो।
त्यसो भए फर्केर हेर्दा यहाँहरूको पार्टीमा प्रवेश गर्दा यहाँहरूको पार्टीको मूल्य मान्यता के हो, भ्यालु के हो, स्ट्रक्चर के हो?
अब हाम्रो चाहिँ राजनीतिक रूपमा भन्नुहुन्छ भने नेपालको संविधानका राम्रा कुराहरूलाई हामी समर्थन गर्छौँ है। जनतालाई अधिकार दिने, समावेशी दिशातिर जाने, यद्यपि कतिपय कुराहरू अझ पुगेका छैनन्, त्यहाँ पुगेका छैनन्, तर जुन मुभ भएको छ त्यसलाई हामी समर्थन गर्छौँ, त्यो करेक्ट हो। गाउँपालिकालाई अधिकार जुन दिएको छ त्यसलाई पनि समर्थन गर्छौँ। तपाईँ त्यसलाई पनि त्यसलाई त्यो कस्तो भनेदेखि चाहिँ त्यो तपाईँले एउटा खुकुरी दिए जस्तै हो त्यो, त्यसलाई राम्रोसित भयो भने त्यसले रुख पनि काट्छ, राम्रोसित प्रयोग भएन भनेदेखि खुट्टा काट्छ। तर अधिकार दिएको छ र अब त्यसलाई अब त्यो दिएको अधिकारको दुरुपयोग नहोस् होइन, दिएको अधिकारको दुरुपयोग नहोस् र जे अधिकार दिएको छ त्यो अधिकारलाई कार्यान्वयन गर्ने उसको क्षमता वृद्धि होस् भन्नेतिर सरकारले राम्रोसित ध्यान दिन सक्यो भने त्यो पनि राम्रो छ। तर केही खास कुराहरू चाहिँ हामी चाहिँ मान्दैनौँ यसमा। के भने नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने हाम्रो तर्कसित हाम्रो सहमति छैन। किनभने यो 5000 वर्ष पुरानो एउटा संस्कृति हो, बुद्ध र हिन्दू धर्मको संस्कृति हो, यसको पहिचान हो। 200 करोड मान्छेको लागि चाहिँ नेपालको एउटा यो सफ्ट पावर हो, नेपालको नरम शक्ति भन्छ नि, सफ्ट हार्ड पावर भने मिलिट्री भयो होइन, सफ्ट पावर भनेको कल्चर हो, त्यो कल्चर हो। 200 करोड मान्छेको लागि त्यो तीर्थस्थल हुनसक्छ। त्यो पहिचानलाई हामीले किन छोड्ने?
तर पनि यहाँहरूले बुझाउन सक्नु भएन नि, राष्ट्र धर्मनिरपेक्षमा गइहाल्यो।
पक्नु न। तेस्रो कुरा तपाईँको चाहिँ यदि हामीले त्यो गर्न सक्यौँ भनेर भनेदेखि 200 करोड मान्छेमा भन्नुहोस् त 2%ले मात्रै नेपालमा तीर्थस्थल भनेर आयो भने कहाँ पुग्छ नेपालको पर्यटन होइन? तर तपाईँले भने ठिक हो कि त्यो बेलामा यति चाँडो लगियो कि कसैले त्यही रियाक्ट गर्ने मौका पनि पाएन। वास्तवमा कि 12 बुँदेमा धर्मनिरपेक्षता भन्ने थियो र त्यसको लागि सङ्घर्ष गरे हो र? होइन नि, छैन, त्यो बुद्ध छैन नि होइन। त के त भन्दा भनेदेखि त यहाँ त के हो भनेदेखि चाहिँ नेपाल र पृथ्वीनारायण शाहको पालामा देखि नै नेपालमा धर्म परिवर्तन गराउने पाश्चात्य मुलुकहरूको प्रयास थियो। त्यो बेलामा पनि कापुचिन पादरीहरू भन्थ्यो क्या थियो, त्यसको मैले सायद प्रोनाउन्सिएसन गलत गरेँ। उनीहरूले नेपालमा आएर नेपालमा क्रिस्चियन प्रचार गर्न खोजेका थिए, पृथ्वीनारायण शाहले गलत तयार निकालिदियो। त्यो बेलादेखि उनीहरूको रिस थियो, यो एउटा देशमा हाम्रो चाहिँ प्रवेश भएन होइन। अहिले चाहिँ तपाईँको चाहिँ यो 2063 सालको संविधानले त्यसलाई झ्यालढोका सब खोला गरिदियो। अब झ्यालढोका सबै खुला गरिदियो, धर्म परिवर्तन गराउने एक किसिमले आँखा चिम्लिदियो। धर्म परिवर्तन गर्नुको लागि धर्मनिरपेक्षताको नाउँमा जे पनि गर्न पाइन्छ धर्म परिवर्तन। पनि नेपालको मौलिक संस्कृति मात्रै नै आघात गर्ने काम चाहिँ फेरि म तपाईँको व्यक्तिगत रूपमा म सबै धर्मको सम्मान गर्छु हगि, तर हाम्रो आस्था त आफ्नै छ नि त, सभ्यता त आफ्नै हो नि, जुन संस्कारमा हामी हुर्किएका छौँ त्यसलाई जुन किसिमबाट अहिले घात प्रतिघातमा खुला छोडिएको छ त्यो हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। त्यसकारण त्यो बेलामा चुनावको टाइममा त्यो बेलामा कसैले रियाक्ट गर्ने मौकै पाएन र तपाईँले बारम्बार पढ्नु पनि भएको होला। त्यो बेलामा चाहिँ धर्मनिरपेक्षता कसरी पऱ्यो त संविधानमा त्यो बेला त्यो फर्स्ट आउँदाखेरि भनेर भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री गिरिजाबाबु त खोइ मलाई थाहा छैन यो कसरी पऱ्यो, मैले दिएकोमा थिएन। त्यो बेलाको चाहिँ सभामुख चाहिँ पनि हुनुहुन्थ्यो, सभामुखले मलाई त प्रधानमन्त्रीले जे दिए मैले त्यही पढिदिएँ, मलाई थाहा छैन कसरी आयो, म त प्राइम मिनिस्टरले जे दियो त्यही पढ्ने मान्छे हुँ, कहाँबाट छ बिचमा प्रधानमन्त्री र सभामुखको बिचमा त्यो धर्मनिरपेक्षता कसरी छिर्यो त भन्दाखेरि के भने 250 वर्ष अगाडि पाश्चात्य मुलुकहरूले नेपालमा प्रवेश गराउन खोजेको कुरालाई यसपालि जनआन्दोलन भन्ने दोस्रो जनआन्दोलनको नामबाट उनीहरू सफल भए।
त्यसमा कस कसलाई यहाँ कति के के उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, के के गर्नुभयो, त्यो भोलिको इतिहासमा आउला। तपाईँहरू जस्तो अनुसन्धानकर्ताले भोलि खोज गर्नुहोला। तर चाहिँ के भने 250-60 वर्ष अगाडि जुन किसिमबाट यहाँ रोकिएको थियो धर्म परिवर्तन गराउने प्रयासलाई, त्यो प्रयासलाई अगाडि बढाउनको लागि धर्मनिरपेक्षता हामी त्यो मान्दैनौँ। हामी चाहन्छौँ के भने नेपाल धार्मिक स्वतन्त्रतासहितको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। एक दोस्रो मान्यता हाम्रो के भनेर भनेदेखि नेपालमा यो राज संस्था संवैधानिक राज संस्था जो को उपस्थिति छ, शासन गर्दैन, शासन जनताले गर्ने हो, सार्वभौम जनता हो, जनताले नै शासन गर्ने हो, यो जनताको युग हो यो अघि। तर उपस्थितिको निम्ति चाहिँ राज संस्था चाहिन्छ भन्ने हाम्रो धारणा हो। किन भन्नु होला तपाईँ, के कारणले भन्नु होला भन्दाखेरि हामीले के देखिराखेका छौँ भनेर भनेदेखि चाहिँ यहाँ पार्टीको प्रेसिडेन्ट हुँदाखेरि चाहिँ पार्टीकै हित हेर्दो रहेछ। उदाहरणको लागि यसपालिको चुनावमा नर्मली प्रधानमन्त्री नियुक्त हुने भने कसरी? प्रधानमन्त्री नियुक्त हुने भनेको त पार्लियामेन्टका मेम्बरहरू आए, पार्लियामेन्टको कन्भिन हुन्छ, पार्लियामेन्ट बोलाइन्छ, पार्लियामेन्टबाट शपथ खान्छन्, शपथ खाइसकेपछि उनीहरूले चाहिँ अब प्रधानमन्त्री छान्ने प्रक्रिया सुरु हुन्छ, पार्टीहरूले प्रधानमन्त्री छान्छन् र प्रधानमन्त्रीको बहुमतको जसको छ त्यसलाई चाहिँ राष्ट्रपतिको पुर्याउने होइन, राष्ट्रपतिले संसदले पठाएकोलाई चाहिँ उहाँले प्रधानमन्त्री तोक्ने हो। यहाँ कुनै पनि त्यो प्रक्रिया लागू भएन। निर्वाचन आयोगले एउटा चिठी लेखिदिने बित्तिकै फलानुको बहुमत छ भन्ने बित्तिकै तुरन्त उहाँले तोकिदिनु। भन्नुको मतलब के भने यो तपाईँ, किनभने उहाँ एउटा पार्टीको राष्ट्रपति हुनुभयो, नेपालको राष्ट्रपति हुनु भएन। यद्यपि म त्यो पदलाई सम्मान गर्छु, सम्माननीय राष्ट्रपति भन्छु म अहिले पनि भन्छु पनि म, किन्तु पदको हामीले सम्मान गर्नुपर्छ। तर देखियो के त भनेर भन्दाखेरि चाहिँ निष्पक्षता भन्ने कुरो रहेन है। त्यसकारण संवैधानिक राज संस्था हुनुपर्छ। र कतिले भन्छन् भनेदेखि यो गइसकेका कुरा कहाँ तपाईँ पुरानो कुरा लिएर आउनुहुन्छ, गइसकेका कुरा भन्छन्। गइसकेका कुरा भन्ने मित्रहरूलाई मेरो यतिमै भनाइ छ कि भने संवैधानिक राज संस्था भएका देशहरू कहाँ छन्? सबभन्दा विकसित राष्ट्रहरू छन् अहिले संवैधानिक राज संस्था भएका देश। प्रजातन्त्रको जननी भने बेलायत होइन, धेरै विकसित छ, आज संसारको एउटा शक्तिको रूपमा छ। त्यहाँ के छ? संवैधानिक राज संस्था। जापान तेस्रो ठुलो शक्ति, आर्थिक शक्ति हो, संवैधानिक राज संस्था। स्विडेन लगायत थुप्रै नर्डिक कन्ट्रिजहरू जो समाजवादमा अगाडि बढेका छन्, समाजवादी दृष्टिकोणमा अगाडि बढेका छन्, त्यहाँ के छ? संवैधानिक राज संस्था छ। तर त्यहाँ राजा पनि साइकल चढेर हिँड्छन्, तर संवैधानिक राज संस्था छ।
त्यसो भए यहाँको अडान, यहाँको पार्टीको अडान संवैधानिक राज संस्था हुनुपर्छ भनिरहँदा नेपालमा ठ्याक्क कहिले संवैधानिक राज संस्था फर्किन्छ अथवा तपाईँहरूले फर्काउनको लागि आवाज बुलन्द पार्नु
त्यो चाहिँ तपाईँको अब तपाईँले ज्योतिषी पढेर आउनुहोस् अनि त्यसपछि तपाईँसित सोध्नु पर्ला।
होइन? किनकि यहाँ दूरदर्शी नेता हो नि त नेपालको।
त्यो तपाईँको के भनेदेखि चाहिँ मलाई लाग्छ नेपालको आवश्यकता हो र त्यो हामीले मागेर हामी जनतामा जान्छौँ। जनताको चाहना र जनताको चाहनालाई मध्यनजर गरेर जनताले जहिले अब हामी जुन किसिमबाट जान्छौँ जनताले आवाज उठायो भने त्यो आउँछ। र मलाई लाग्छ के भने जुन तरिकाले अहिले सत्ता गइरहेको छ नि, त्यो सत्ता गइरहेको हेर्दाखेरि मान्छे वाक्क हुन थालेको छ।
किनकि यहाँलाई थाहा छ हिजो जनताले चाहेको भए त राज संस्था हट्दै हट्तिन नि, फेरि आउँछ भन्ने तपाईँ कसरी भन्न सक्नुहुन्छ?
यो हो, त्यो हो, तपाईँले भने ठिक हो, त्यो आउँछ। त्यो किन संसारमा आएका छन् नि, तपाईँको स्पेनमा आएको छ, क्रोमवेलले भने होइन चार्ल्स हो क्या, चार्ल्सलाई चाहिँ सिद्ध्याएको होइन, फेरि 12 वर्षपछि आयो नि त। आउने नआउने भनेर भन्दा पनि त्यसको औचित्य, त्यसको अब्जेक्टिभ कन्डिसनले, ठोस परिस्थितिले त्यसको माग गर्छ गर्दैन भन्ने कुरा मात्रै हो। अहिले मलाई के लागिरहेको छ भने त्यो परिस्थिति आइरहेको छ, किनभने जुन निष्पक्षता राष्ट्रपतिमा हुनुपर्थ्यो त्यो चाहिँ पार्टीगत राष्ट्रपति हुन लाग्यो। जस्तो भन्नुहोस् न, शेरबहादुर देउवाजीले उहाँले पठाउनु पनि एउटा विधेयक 2 महिना, राष्ट्रपतिले राखिदिनु भयो 2 महिना विधेयक, पठाइदिनु भएन, किनभने त्यो अर्को पार्टीको मान्छेले पठाएको भनेर। यो तरिकाको जुन पार्टीगत रूपमा राष्ट्रपति हुने र अहिले देखिन पनि के लाग्छ भने राष्ट्रपतिलाई पनि फेरि एउटा चाहिँ बोझै हो कि त नेपाली जनतालाई। पहिले त राजालाई बोझ भन्थ्यो नि त, अहिले त्योभन्दा ठुलो बोझ हो कि त। तपाईँ विचार गर्नुहोस् त, 18 करोडको मोटर चाहियो, 150 रोपनी जमिन छ, शीतल निवासको त्यत्रो बनाएको छ, 40-50 करोड खर्च गरेर भित्र घर बनाएको छ, त्यतिले पुगेन, 190 रोपनी अर्को जमिन चाहियो, स्टेट ब्याङ्क्वेट चाहियो उहाँलाई। स्टेट ब्याङ्क्वेटमा चाहिँ अब वर्षको एक वर्षमा को आउँछ त्यो स्टेट ब्याङ्क्वेट गर्ने पनि यो विलासिताको। जबकि त्यही नेपालकै आर्थिक अवस्था अलि बिग्रिएको चाहिँ तपाईँ हेर्नुहोस्, पाकिस्तानमा इमरान खान जाने बित्तिकै 17-18वटा गाडी रहेछन्, सबै गाडी चाहिँ अक्सन गरेर बेचेर पैसा लगेर चाहिँ राज्यको ढुकुटीमा हालिदिएर म यो तडक भडक गरेर बस्दिनँ, म एउटा साधारण घरमा बस्छु। किनभने एक्जाम्पल भनेको चाहिँ तपाईँ परिवर्तन चाहनुहुन्छ, तपाईँ अस्टेरिटी चाहनुहुन्छ, तपाईँ मितव्ययता चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफैले सुरु गर्नु पऱ्यो। त्यो दर्शनमा जुन गान्धीले पनि भनेको थिए, if you want change be the change yourself. तपाईँ परिवर्तन चाहनुहुन्छ भने त्यो परिवर्तन पहिले आफै हुनुहोस्, होइन? म तपाईँलाई रक्सी नखानुहोस् भन्ने चाहन्छु भने सबभन्दा पहिले मैले छोड्नुपर्छ, अनि मात्रै मेरो भनेको नैतिक बल हुन्छ। त्यस कारण त्यो पाकिस्तानको प्रधानमन्त्रीले गरेर देखायो नि, अब कति थेग्लान् के गर्लान्, तर एउटा सुरुवात त भयो नि। त यहाँ त अहिले देख्दाखेरि त के भने पैसा भनेको चाहिँ जति पनि आउँछ, नेपालीहरू गएकै छन् विदेशमा, मरुभूमिमा तपाईँ पसिना चुहाएका छन्, कति बिहान सुत्छन् बेलुका सुत्छन्, बिहान उठ्दाखेरि ज्यान गइरहेको हुन्छ। त्यही रेमिटेन्सले आएर चाहिँ यहाँ चाहिँ राजस्व चलेकै छ, नेपाल सरकारलाई फुर्मास गर्न पुगेकै छ, मन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ सांसदको सुविधालाई पुगेकै छ, अझ विशिष्टहरूलाई अझ बढी भूतपूर्व अझ बढी सुविधाको चाहिँ हामी गरिरहेछौँ, होइन, व्यवस्था गरिरहेछौँ। भने उनीहरूले यस किसिमको एउटा के भने यो त एउटा चाहिँ यो जर्ज अरवेल हो के अरे, एनिमल फार्म भन्ने किताब छ नि एउटा, एनिमल फार्ममा एउटा चाहिँ हिजोको शोषित वर्गहरू शासनमा आइसकेपछि कसरी अरूलाई शोषण गरेर बसिरहेको थियो भन्ने एउटा चाहिँ नवसामन्तवादको जुन सिर्जना भएको छ नि सिर्जना, त्यसलाई चाहिँ रोक्न चाहिँ प्रधानमन्त्री ओलीजीले सक्नु भएन। त्यसमा उहाँ सहभागी हुनुभयो। सबभन्दा मेरो कम्प्लेन भन्नुहोस्, किनभने जुन हामीले चाहिँ आशा गरेको थियौँ नि, सङ्घर्ष गरेर आएको मान्छे 14 वर्ष झ्यालखान बस्या, 14 वर्ष झ्यालखान बस्नु भने गाह्रो गाह्रो काम हो नि। म पनि 1.5 वर्ष झ्यालखान बसेको छु 2028 सालमा, तपाईँहरू जन्मनु भएको थियो। म झ्यालखान बस्दाखेरि के पीडा हुन्छ के हुन्छ भन्ने कुरा थाहा छ। तर 14 वर्ष भने त चान्चुने कुरा होइन। त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे सङ्घर्ष गर्न सक्ने तर शासन गर्न नसक्ने, सङ्घर्ष गर्न सक्ने तर शासन गर्दा इमान राख्न नसक्ने, यो किसिममा देखियो नि त अहिले त। त्यसकारण उहाँहरूबाट होला जस्तो मलाई लाग्दैन। हुँदा हुँदा उहाँकै अब अहिले त चाहिँ एउटा चाहिँ के भने विदेशी चाहिँ जिससको छोरीबाट उहाँहरू चाहिँ आशीर्वाद लिएर जाने स्थितिमा यहाँ
अहिले यहाँ एसिया पेसिफिक समिट चलिरहँदा कतिपयले धर्म प्रचारको संज्ञा पनि दिएका छन्।
हो नि। पक्कै हो, पक्कै हो। त्यो त धार्मिक सङ्गठनै हो, धार्मिक सङ्गठन हो, धार्मिक पनि होइन, व्यापारिक सङ्गठन पनि हो। धर्म र व्यापार दुइटैले जाने। र उनीहरूले त भनेकै छ कि हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ यो अहिले जुन सम्मेलन गर्न लागेको छ यसले हाम्रो बजारीकरण गर्नको लागि मद्दत गर्छ भनेर, बजारीकरण। र त्यस्तो ग्रुप हो त्यो जसका गुरुहरूलाई चाहिँ जापानमा बन्देज छ, जर्मनीमा बन्देज छ, अमेरिकामा तिनी ट्याक्स छलेर चाहिँ 2 वर्ष झ्यालखान पर्या हो, नर्थ कोरियामा चाहिँ जासुसी गर्यो भन्दा नर्थ कोरियामा झ्यालखान परेको मान्छे हो। तर एउटा कल्ट, एउटा सम्प्रदाय बनाए। सम्प्रदाय भने गजब हुन्छ, फेरि विश्वास गरेपछि ज्यानै दिन तयार हुने सम्प्रदाय बनाए। त्यो सम्प्रदायलाई थेग्नको लागि अनि मल्टाइ बिलियन डलर, मिलियन पनि होइन बिलियन डलरको एम्पायर छ, बिजनेस एम्पायर छ। बिजनेस एम्पायर बनाएर अनि उनको चाहिँ भनाइ के भनेदेखि चाहिँ क्राइस्टले परिवार लिएर एउटा ह्याप्पी फ्यामिली भएर बस्नु पर्थ्यो होइन, त उनी त्यो सुली लगाएर गए भने उनीहरूले अब त्यो इच्छा उनको पुरा, त्यो पुरा गर्नको लागि म दोस्रो क्राइस्ट भएर म आएको। उहाँले भने पनि त्यही हो। उहाँले हाम्रो के अरे यहाँ आएको अहिले गुरुआमा, त्यो चर्चको गुरुआमाले म क्राइस्टको छोरी भनेर, जुन क्रिस्चियन्सहरूले नै त्यसलाई चाहिँ तपाईँको चाहिँ दुत्कार्छन्, यो वाहियात कुरो कहाँबाट आयो कुरा भनेर, क्राइस्टको छोरी भनेर होइन, म रामचन्द्रको छोरो भनेर कोही हिँड्यो भने के हुन्छ, भगवान् रामचन्द्रको छोरो भनेर हिँड्यो भने त्यस्तै कुरा नै भयो। भने उनीहरूले त्यस्तो मान्छेसित, त्यस्तो सङ्गठन, त्यस्तो मान्छेसित गएर चाहिँ तपाईँ गएर आशीर्वाद लिएर टाउको थापेर र त्यहाँ भनेको छ उनले, तिमीहरूले मेरो आशीर्वाद पाइसकेपछि अब तिमीहरू मेरा भयो, मेरा भयो भने के क्रिस्चियन भयो भने होइन, तर तिमीहरूले अब यो मेरो सन्देश चाहिँ अरू ठाउँ सब ठाउँमा तिमीहरूले पुऱ्याऊ भनेको मतलब नेपाललाई धर्मनिरपेक्ष भन्ने, तर राज्य आफै लागेर अप्रत्यक्ष रूपमा एउटा धर्मलाई एउटा धर्मलाई खुलेआम रूपमा चाहिँ यो धर्मलाई चाहिँ तपाईँको यो प्रोत्साहन गरेर धार्मिक परिवर्तन गर्नु राज्य लाग्यो भएन यो।
गुड गभर्नेन्स बापत लाखौँ डलरको सम्मान दिएको थियो।
त्यही त, अब त्यो गुड गभर्नेन्स भने अब अचम्म छ। फागुनमा केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, उनीहरूले चैत वैशाखी जेठमा त्यो उहाँलाई अवार्ड दिने भनेर निर्णय गरिसकेछ, 3 महिनामै निर्णय गरिसकेछ। भने यो त एउटा मजाक हो यो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई पनि लाज लाग्नुपर्ने कुरा हो यो। उहाँलाई लाज त लागेछ, किनभने त्यो 1500 जोडीको आशीर्वाद लिनेमा उहाँको पनि थियो, उहाँ र उहाँको म्याडमको पनि जाने थियो, तर उहाँले पछि चाहिँ जानु भएछ। र एमालेकै जो कम्युनिस्ट पार्टीकै मेयरहरू, उपमेयरहरू सारालाई बोलाएको थियो यहाँ। हेर्नुहोस् है, फेरि एउटा विशेषता के भने यो सङ्गठन यो एन्टी कम्युनिस्ट सङ्गठन हो, यो कम्युनिजमको घोर विरोध गर्ने सङ्गठन हो। अमेरिकामा यसले कम्युनिस्ट विरोधीहरूलाई, जसले कम्युनिजमको विरोध गर्छ, लेफ्टको विरोध गर्छ नि, तिनीहरूलाई फन्डिङ गर्छ यसले। वेबसाइटमा छ यो, इन्टरनेटमा हेर्नुहोस्, 2 घन्टा हेर्नु भने थाहा पाउनुहुन्छ कस कसलाई कति पैसा दिया भनेर पनि लेखाएको छ। त्यो एन्टाई कम्युनिस्ट सङ्गठनले नेपालको कम्युनिस्ट गभर्मेन्टसित घाँटी एउटै जोडेर र नेपालको कम्युनिस्ट गभर्मेन्ट त्योसित घाँटी जोड्नुको मतलब के त भन्दाखेरि उसको बजारीकरणमा मद्दत गर्ने, उसलाई एउटा इज्जत दिने र त्यो दिए बापत शुभलाभ लिने, त्यही हो मैले देखेको। उहाँहरूले नेपाल कम्युनिस्ट पार्टीले यसमा शुभलाभ लिएको छ र मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी जो अहिले त्यहाँ थुप्रै तपाईँका चाहिँ खारिएका कार्यकर्ता छन्, त्याग गरेका मान्छेहरू छन्, देशको लागि काम गर्ने मान्छेहरू छन्, हामीले त चिनेका छौँ नि त हगि। त उनीहरूले पनि थिङ्क गर्ने, विचार गर्ने बेला आएको छ अहिले कि आखिर के हो यो कम्युनिस्ट पार्टी भनेको चाहिँ ईश्वरको नाममा म शपथ लिन्छु भनेर भन्न नसक्ने, तर जिसस क्राइस्टको म छोरी हुँ भन्नेबाट चाहिँ, म ईश्वर हुँ भन्नेबाट चाहिँ आशीर्वाद लिन्छ नि। What's happening, के भइरहेको छ यहाँ?
त्यसो भए यस्तो समिटले भोलिको दिनमा हिन्दू धर्मावलम्बीहरूमा कतिको खलल पुग्नेछ अथवा यसले कालान्तरमा कहीँ कतै साम्प्रदायिक द्वन्द्व भित्र्याउने त होइन भन्ने डर पनि छ।
होइन, त्यो डर पनि छ र हिन्दूहरूकोलाई चोट परेको छ, चोट पुगेको छ। तर हिन्दू धर्मको के भने तपाईँले एउटा कुरा याद गर्नुहोस्, हिन्दू धर्म चाहिँ के भने एउटै बाटो मात्रै भएको धर्म होइन कि हिन्दू धर्म। जस्तो अरू धर्महरूमा के भने मेरो भगवान्लाई मान स्वर्ग जान्छु, मेरो भगवान्लाई मान्दैनौ नर्कमा जान्छ, तिमी पापी हौ। बिचको बाटो केही छैन, के छ त? छैन नि। मेरो धर्म भगवान्लाई मान मोक्ष हुन्छ हौ, होइन? मेरो भगवान्लाई नमान, नमान्ने चाहिँ सिनर्स हो, पापी हो, you'll go to hell. त्यसले गर्दाखेरि उनीहरूको सङ्गठन गर्नको लागि चाहिँ बल पुग्छ त्यसले। हिन्दू धर्ममा चाहिँ भनेको छ बाटो, थुप्रै बाटोहरू छन्, भगवान्का जाने बाटो एउटा मात्रै होइन, थुप्रै बाटोहरू छन्, तिमी आफ्नो बाटो लिएर जाऊ भनेर व्यक्तिलाई छोडिदिएको। त्यसैले छोडिदिया हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ केन्द्रीकृत सङ्गठन भन्छ नि, केन्द्रीकृत सङ्गठन हिन्दूहरूको हुँदैन, हुँदैन। किन त्यो धर्मको नेचरले नै तपाईँलाई चाहिँ, तपाईँ भोलि चाहिँ चारवाक पनि त छन् त्यो चारवाक, ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर पनि खानुपर्छ, मोज गर्नुपर्छ, त्यो पनि धर्मै हो, हिन्दू धर्मकै अङ्ग हो, होइन? अथवा चाहिँ तपाईँको चाहिँ एकदम अस्टेरिटीमा बस्नुपर्छ, त्यो पनि हिन्दू धर्मकै अङ्ग हो। यति धेरै सम्भावनाहरू यसले दिएको छ, आफ्नो चोइस दिएको छ। यसलाई म त कहिले कहिले सुपर मार्केट भन्छु कि तपाईँको चोइस दिएको छ, अरू धर्ममा छैन। त्यस कारण हिन्दू धर्ममा चाहिँ त्यो ए यो भएन ल यो यसको विरुद्धमा जा भनेर चाहिँ तपाईँको जाने एउटा सेन्ट्रल कमान्ड छैन। त्यसको कमजोरी पनि हो, त्यसको शक्ति पनि हो त्यो फेरि हगि। अरू धर्ममा छ, तर हिन्दू धर्मावलम्बीहरूलाई यो अहिलेको घटनाले धेरै चोट पुर्याएको छ, मनमा चोट पुर्याएको छ र मलाई लाग्छ जनताले बिर्सने छैन यो कुरा।
अर्को एउटा कुरा, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ विवाह पञ्चमीमा जनकपुर आउने कार्यक्रम छ, त्यसलाई लिएर सरकारका नेतृत्वका कतिपय नेताहरूले अलिकति समर्थन नजनाएको इन्डाइरेक्टली रूपमा अहिलेसम्म देखिन्छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस् के भने सीता जनकपुरमा जन्मेकै हो, होइन? अयोध्या रामकै ठाउँ हो, अयोध्याबाट राम सीतामा आएकै हो। एउटा के भने एउटा किसिमले यत्रो एउटा सांस्कृतिक परम्परा छ नि, त्यो सांस्कृतिक परम्परामा मैले सुनेको थिएँ आदित्यनाथले म एउटा कल्चरल इन्भोय, सांस्कृतिक यो सांस्कृतिक समारोहमा म सांस्कृतिक समारोहमा भाग लिनको लागि आएको हुँ भनेर भन्दाखेरि भोलि आउनु नआउने के छ र तपाईँको?
आउनु नआउनु के छैन, के छैन। त्यो कुनै कुरो कुनै ठुलो कुरो होइन। कुम्भ मेलामा त जान्छ नि त, यहाँका मन्त्रीहरू पनि जालान् होइन, कुम्भ मेलामा जान्छन् नि, यहाँका ठुलाबडा पनि जान्छन्। किन त त्यो? किनभने एउटा त्यो संस्कृतिले त हामीलाई त जोडेको छ नि त। त्यसलाई राजनीतिकरण गर्ने हुँदैन, तर सांस्कृतिक रूपमा जन्तीको रूपमा आउने, सांस्कृतिक रूपमा आउने हो भनेर भनेदेखि त्यो त एउटा दुईवटा देशको एउटा, उनी आए पनि नआए पनि जन्ती त आउँछ नि होइन। आदित्यनाथ नआउन् तर जन्ती त आउँछ हरेक वर्ष। भनेपछि उनी पनि एउटा चाहिँ जन्तीको रूपमा आउने भन्ने कुरालाई त्यसलाई हामीले त्यही रूपमा लिनुपर्छ। त्यसलाई राजनीतिक रूपमा चाहिँ, तर राजनीतिक रूपमा उनले लिएको आज मैले पढेको थिएँ, उनले लिए पनि छैन, म एउटा सांस्कृतिक रूपमा आएको छु भनेर भनेको छ। त्यसलाई त्यही रूपमा लियौँ हामी।
फर्केर हेर्दा नेपालको नेतृत्वले साँच्चीकै भन्नुपर्दा 2/3 प्राप्त गरे पनि वर्तमान समयमा आउँदा 9 महिना बितिसक्यो, 5 वर्षको मेन्डेट पाएको यो सरकारबाट जनताले आश रत्तिभर नगरे हुन्छ अब, किनकि यही तरिकाले अगाडि बढ्यो भने।
होइन, हेर्नुहोस्, आज त किन नगर्नु हो कि, किनभने जहिले पनि सत्तामा बसेको मान्छेले आफ्नो कोर्स करेक्सन भन्छ नि, कोर्स करेक्सन गर्न सक्छ जहिले पनि अघि। त्यो क्षमता चाहिँ नेतृत्वमा हुनु पनि पर्छ। आओस् त्यो क्षमता उहाँहरूमा, मेरो त त्यही सुझाव, मेरो सद्भावना पनि त्यही हो। तर के छ भने कतिपय अवस्थामा यो म तपाईँलाई भन्छु कि आर्थिक विकासको लागि स्थिर सरकार चाहिन्छ होइन, त्यो हो। त्यसलाई के भन्छ, नेसेसरी कन्डिसन भन्छ, आवश्यक शर्त हो, तर पर्याप्त शर्त चाहिँ होइन त्यो। फेरि साँच्चीकै आर्थिक विकास गर्नको लागि चाहिँ नेसेसरी पनि हुनुपर्छ, सफिसियन्ट पनि हुनुपर्छ, बुझ्नु भएन? सफिसियन्ट पनि हुनुपर्छ। पेट भर्नको लागि आलु खायो भने पनि पेट भरिन्छ, स्वास्थ्यको लागि आलु खायो भने पनि पेट भरिन्छ, नेसेसरी छ पेट भर्नको लागि आलु खानु नेसेसरी छ, तर सफिसियन्ट होइन, हेल्थको लागि सफिसियन्ट छैन त्यो। अरू पनि खानुपर्छ, अरू पनि व्यञ्जन चाहिन्छ, अरू पनि सन्तुलन चाहिन्छ। त्यसैले उहाँहरूको सरकार आएकोमा त हामीलाई स्थायी सरकार आएकोमा त यो नेपालमा अस्थिरता गयो भने त खुसी लागेको थियो, तर यो एउटा मात्रै शर्त हो। स्थायी सरकार मात्रै भएर तपाईँको स्थायी सरकार त भयो तर भ्रष्ट सरकार भयो भनेर भनेदेखि पर्याप्त त भएन नि त, समस्या त्यहाँ छ। त्यही हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ युगको प्रारम्भ भनिरहँदा सुदूरपश्चिममा बलात्कृत भएकी एउटा बालिकाले न्याय पाएकी छैनन्। उनका बुवा आमा साँच्चीकै भन्नुपर्दा एकदमै नाजुक अवस्थामा गुज्रिरहेका छन्। नयाँ युगको प्रारम्भ हुनु, एउटा छोरीले न्याय नपाउनु, यो भिन्नता अथवा यो अपवाद कसरी सिर्जना भयो?
होइन, यो प्रधानमन्त्रीजीले यो विषयमा बडो असंवेदनशील हुनु देखिनु भएको छ। केपी ओलीजी असंवेदनशील देखिनु भएको छ। उहाँको जिम्मेवारी हो त्यो, उहाँले जिम्मेवारी पुरा गर्न सक्नु भएको छैन। र निर्मला त्यो बालिकाको हत्या एउटा के भने 3 करोड नेपालीको लागि हरेकको मनमा चाहिँ त्यो चोट पुगेको छ। त्यसले कहिले कहिले बिम्ब हुन्छ कि एउटा प्रतीकको रूपमा आउँछ, व्यथितिको प्रतीकको रूपमा आयो त्यो, अन्यायको प्रतीकको रूपमा आयो त्यो हत्या, त्यो त्यसको समाधान नहुने हो भनेर भनेदेखि र त्यसको हत्या, त्यो हत्यारालाई उहाँले पक्राउन नसक्ने हो भने त्यसको ठुलो मूल्य चुकाउनु पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, फेरि हत्या कसरी भयो? हत्या भयो तर हत्यामा संलग्न, हत्याको लागि नभई नहुने प्रमाण संरक्षण गर्ने काम प्रहरीको होइन, नष्ट गर्ने काम गर्यो प्रहरीले। त्यो नष्ट गर्ने प्रहरी, नष्ट गर्नलाई अर्डर दिने मान्छेहरू छुट्छन्, अहिले छुटेर बसिरहेको छन्। उनीहरूलाई समातेर ल्याएर तिमीले अर्डर दिया हो कि होइन भनेर चाहिँ सोध्न पनि नसक्ने नेपाल सरकारले। प्रमाण नष्ट गर्यो भने त कति 7-8 वर्ष झ्यालखान जान्छ। प्रमाण नष्ट गर्नु त्यति ठुलो अपराध हो। त्यत्रो ठुलो अपराध त्यहाँ हुँदाखेरि त्यसलाई आँखा चिम्लेर बस्नुको मतलब मान्छेको मनमा त यो परिसक्यो कि सत्ता वर्गकै ठुला बडाकाबाट त यो अपराध भएको होइन भन्ने मान्छेको मनमा परेको छ। त्यो पीडा छ त्यो तपाईँको। भोलि त्यो एउटा बालिकाको त्यस्तो हुन्छ भने अरूको के हुन्छ? यत्रो देशले चाहिँ न्याय खोज्दाखेरि त पाएको छैन भने देशकाले आवाज उठाउँदाखेरि न्याय दिन सकेका छैन भने अरू सर्वसाधारणले कसरी न्याय पाउला? मान्छेको मनमा त्यो पीडा छ। त्यसलाई उहाँहरूले बुझ्नु भएको छ कि छैन थाहा छैन मलाई, बुझ्नु भएको छैन। किनभने त्यो पोस्टर टाँस्दाखेरि पनि आफ्नो पोस्टर चाहिँ तपाईँको सयौँ पोस्टर टाँस चाहिँ हुने होइन। मलाई न्याय चाहियो भने पोस्टर त्यो निर्मलाको टाँस्दाखेरि चाहिँ प्रहरी लगाइ लगाइकन निकाल्नुको मतलब त्यो
तिमीले न्याय पाउँदैनौ भन्न खोजे हो कि?
संवेदनशीलता नभएको हो, तपाईँको नभएको हो। किनभने कतिपय कुराहरू हेर्नुहोस्, समृद्ध र सुखी समाज भन्ने त तपाईँको भिजन होला, तर त्यो तपाईँको मूल्य र मान्यताले त्यसलाई समर्थन गरेको छ कि छैन? 33 करोड 33 केजी सुनको बारेमा के हुन्छ त? समृद्ध र सुखी समाज, 33 केजी सुनको जुन लुट भयो, कहाँ गयो त त्यो सुन? त्यसको बारेको रिपोर्ट प्रधानमन्त्री कार्यालयमा छ भनेर भनिन्छ, किन त्यसलाई लुकाएर राखेको? त्यसको बारे एक शब्द नबोल्ने
प्रधानमन्त्री स्वयं नै संवेदनशील हुँदैन अथवा अन्यायमा परेकोलाई न्याय दिन सक्दैन भने अब त्योभन्दा माथिको बाटो के छ त?
होइन। त्योभन्दा माथिको बाटो त आखिर जनताले नै आवाज उठाउने हो। किनभने अब प्रधानमन्त्री उहाँ चुनिनु भएको वैधानिक हो, त चुनिएर वैधानिकमा पनि के छ भनेदेखि चाहिँ एकपटक तपाईँ मत पाएर चुनिनु भयो भने क्लास भन्नुहोस् न, तपाईँ नै स्टुडेन्ट युनियनमा हुनुभयो, एकपटक मत पाएर तपाईँ चुनिनु पपुलर हुनुभयो, त्यो पपुलारिटी सधैँ रहन्छ र? तपाईँले त्यो अरूको भावनाअनुसार कति गर्न सक्नु भएको थियो त्यो तपाईँले थेग्नु पऱ्यो नि। एउटा उचाइमा तपाईँ पुग्नुभयो, त्यो उचाइमा पुगेपछि त्यहाँ तपाईँ थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? अझ त्योभन्दा त्यो उचाइबाट अर्को उचाइमा तपाईँ जानुपर्ने। यहाँ त के देखियो भने एउटा उचाइमा पुगिसकेपछि त्यहाँ थेग्नै नसकेर अब तलतिर झर्न लाग्छन् अब अहिलेको सरकार। यसरी भयो भने के हुन्छ भने जब एउटा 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 तपाईँको थेरमै भनेर भन्नुहोस्, राजनीतिक संस्थाकरण, राजनीतिक संस्थाहरू र राजनीतिक चेतना जब बढेर जान्छ, त्यो दुईटाको बिचमा जब तालमेल हुँदैन त्यो बेलामा अराजकता आउँछ, अराजकता आउँछ। किन राजनीतिक संस्थाहरू नेपालमा क्षय भएर जान लाग्यो अहिले। के तपाईँको चुनावले बलियो गराएको थियो होइन, चुनावले त राजनीतिक पुँजी निर्माण गरेको थियो नि। अब यो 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 पार्टी पनि नहुने, यसले पनि नगर्ने, यसको नेता पनि बेइमान रहेछ भन्ने खालको चाहिँ मनस्थिति मान्छेमा आउन थाल्यो भने, तर अहिलेको मान्छे त तपाईँको 50 वर्ष अगाडिको मान्छे छैन, पढालेखा मान्छे छन्, एक से एक मान्छे छन्, यहाँ बुझ्ने मान्छे छन्। अनि त्यो चेतनालाई चित्त बुझाइदिने संस्थाहरू नै काम गर्न नसकेपछि के हुन्छ त? छताछुल्लो हुन्छ नि। छताछुल्लो भनेको अराजकता। त्यसैले हामीलाई डर भनेको अहिले के छ भने यो देश कता अराजकतापट्टि जाने त होइन, सबभन्दा ठुलो डर त्यो हो है। त्यो नजाओस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि के भने अरूलाई आलोचना गर्नु त छँदैछ, गर्नुपर्छ तपाईँले त्यो, तर त्यसको साथसाथै हामी जो बाहिर बसेका छौँ, म भन्छु प्रमुख प्रतिपक्ष, अरू अरू दलहरू, मैले बारम्बार भनेको छु, चित्रबहादुरजीको दल, सीपी मैनालीको दल, नेपाली काङ्ग्रेस बीपी, हामीहरू नै छौँ। सारा हामी मिलेर पनि के भने कसैलाई बिगार्नको लागि होइन, कसैको प्रतिशोधको लागि होइन, कसैलाई घृणा गरेर होइन, पटक्कै होइन, तर के भने यो व्यथिति र अराजकता जुन भएको छ त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर हामी सबैले सडकमा उत्रने बेला भएको छ। अहिले सडकमा उत्रिनुपर्छ जनताले, त्यसको मार्ग भनेको त्यही मात्रै हो। अर्को सिभिल सोसाइटी छ, नागरिक समाज, अर्को प्रेस हो। अब प्रेसले त गरेकै देख्छु मैले नेपालमा, आफूले देखेका कुरोलाई यहाँ, तर प्रेसलाई पनि धम्क्याउने कोसिस त भइरहेछ नि त अहिले तपाईँको। अहिलेको सञ्चार मन्त्री त मिस्टर धम्क्याउने भनेर भन्छन् कि, नामै मिस्टर धम्क्याउने भन्छन् भने मलाई त एउटा रमाइलो लागेको थियो, के भने राष्ट्रपतिले के साइकल चढ्ने त भनेर, 14 कि 18 करोडको गाडी चढ्दै साइकल चढ्ने त भनेर। मलाई के लाग्यो भने मेरो रेस्पोन्स के हुन्थ्यो भने होइन, साइकल चढ्ने भने मोटरै चढ्ने हो, राष्ट्रपतिको सम्मान गर्नैपर्छ, तर तपाईँको जिउ हेरेर तपाईँ लुगा लाउनुहोस् होइन, तपाईँले जिउ हेरेर लुगा लाउनुहोस्। सबभन्दा गरिब देशकोले चाहिँ त्यत्रो सान सौकत र फुर्ती गर्न थाल्नु भनेर भनेदेखि तपाईँ जिउ चाहिँ यत्रो छ, लुगा चाहिँ यत्रो लाउनु भएको छ, तपाईँ राम्रो देखिनुहुन्छ र? संसारमा तपाईँ हाँसोको पात्र भन्नुहुन्छ, हाँसोको पात्र नभन्नुहोस्, त्यति मात्रै भने।
साँच्चीकै पनि नेपालको राजनीतिमा देखिएको अराजकता र अप्ठ्यारोपनपछि अब हामी यहाँको पार्टीमा केन्द्रित हौँ। पार्टी एकीकरण कहाँ पुग्यो, यहाँको योजना?
पार्टी एकीकरण चाहिँ तपाईँको गइराखेकै छ। अब हाम्रा पनि कमी कमजोरीहरू, अब हामी पनि त्यही हो, हेर्नुहोस्, आफ्ना कमी कमजोरीहरूको आफूले पनि आफ्नो आत्मालोचना गर्ने स्थिति छ। अब अहिले हाम्रो तिनवटा पार्टीको बिचमा एकताको कुरा हुँदा कमल थापाजीको पार्टी, कमल थापाजीले चाहिँ अब पशुपति शमशेरजीले पठाउनु भएको रहेछ, विक्रम पाण्डे सुनिल थापाले पठाएको के अरे, कुरा गर्नुहोस् भनेर पठाउँदाखेरि कमल थापाजीले अब तपाईँहरू मेरो कुरा मिलेन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु भनेर भन्नुभयो भने सुने, त्यो पनि ठिकै छ, आफ्नो आफ्नो इच्छाको कुरो हो। मिलेको भए राम्रै हुन्थ्यो, हामीले चाहन्छौँ सबैजना मिलेर जाउँ, तर नमिल्नेलाई चाहिँ तपाईँको अब ढोग्ने कुरो पनि आउँदैन।
अनि पशुपति शमशेरजी र हाम्रो चाहिँ कुराकानी भइराखेको छ। अब सायद 2-4 दिनमा एउटा नतिजामा हामी पुग्छौँ।
कार्यक्रमको अन्तिममा छौँ। विश्व दुनियाँको भूगोलबाट निहालिरहेका सम्पूर्ण दर्शकहरूलाई यहाँको व्यक्तिगततर्फ, यहाँको पार्टी र समग्र देशलाई निहाल्दै के भन्न चाहनुहुन्छ?
होइन, अहिले देशमा सम्भावनाहरू छन् कि नेपालको सम्भावनाहरू, राम्रो सम्भावनाहरू छन्, तर हामीले थिर सरकार मात्रै भनेर चाहिँ हुँदैन। थिर सरकारले बाटो बेराउन लाग्यो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने आवश्यक पऱ्यो भने हामी सडकमा उत्रिनुपर्छ, सबै पार्टीहरू मिलेर। त्यसलाई विस्थापित गर्नुको लागि मात्रै होइन, हटाउनुको लागि होइन, विस्थापित गर्नलाई होइन, तर बाटोमा लिएर आउनको लागि। किनभने आज हामीले यो देशमा अराजकता भयो भने हामी सबै हार्छौँ, हामी सबै नेपाली हार्छौँ, किनभने हामी एक्लै बसिरहेका छैनौँ, ठुल्ठुला दुईवटा देशको बिचमा बसिरहेका छौँ। त्यसैले अब हामीले पनि बडो संवेदनशील भएर आपसी तपाईँको आवेशमा मात्र नआएर कसैले गलत गरेको छ भने त्यसलाई बरु ठिक ठाउँमा ल्याउनुको लागि जे प्रयास भित्रैबाट गर्ने, तर अरू कुरो चाहिँ नगर्ने, यसलाई सम्हालेर लैजानुपर्ने आजको आवश्यकता छ। देशप्रतिको हाम्रो कर्तव्य र मातृभूमिप्रतिको हाम्रो चाहिँ जिम्मेवारी अहिले त्यही हो।
यहाँको समय, संवाद र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much sir.
मलाई यति बोल्ने मौका दिनुभयो, अब यो हामी अनलाइनबाट यति मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।